साथीहरू सबैलाई नमस्कार। पहिले त उपन्यासकार जेबी दर्लामीलाई बधाई होइन धन्यवाद भनौँ, किनभने हामीलाई उहाँले सुन्दर पढ्न लायक र तपाईँले एउटै सिटिङमा एन्ड गर्न सक्ने खालको कथा दिनुभएको छ एउटा आख्यानको। यो उहाँको अन्त नहोस्, यो चाहिँ सुरुवात होस् र योभन्दा ब्युटिफुल कुराहरू उहाँले दिनु बाँकी छ। त्यसको निमित्त तपाईँलाई धन्यवाद। नेपाली साहित्यले एउटा नयाँ उपन्यासकार पाएको छ र गम्भीर विषयमा गोद लिने त्यो उपन्यासकार पाएको छ र यसको निमित्त हामी तपाईँलाई धन्यवाद भन्छौँ। अहिलेको युगका प्रतिनिधि पात्रहरू रूपक अलङ्कार, कुमारी लामा, बसन्त बस्नेतले भनिसकेपछि मलाई के लाग्यो भने म धेरै सजिलो बाटोमा प्रवेश गरिसकेँ। मलाई धेरै भन्नु केही छैन, तर म यसलाई अलिकति यो नृतात्विक ढङ्गबाट अथवा एन्थ्रोपोलोजिकल स्टडीको कोणबाट म यसलाई नभनिकन औपन्यासिक कोणबाट के भयो होला भन्ने बारेमा केन्द्रित भएर केही सुझावहरू दिन्छु र ममाथि परेका इम्प्रेसनहरू छन् नि त्यसका बारेमा 4 बजेसम्म त हामीले सक्नै छ, अलिकति प्रकाश पार्छु। मैले पहिलोचोटि नै देखेको उहाँलाई पनि पहिलोचोटि यो त सुखद भेट भयो, तर तपाईँको मलाई यो उपन्यासको शीर्षकले तानेन। साह्रै परम्परागत छोटो अनाकर्षक शीर्षक राखिदिनु भयो, यात्री। अङ्ग्रेजीमा तपाईँले the traveller भन्नुभयो भने अब त्यसलाई तपाईँले यात्री अथवा द ट्राभलरलाई तपाईँ गुगलमा कहीँ सर्च गरेर हेर्नुहोस्, लाखौँ टपिक्स तपाईँले पाउनुहुनेछ। त्यस कारणले तपाईँको नयाँ भएन कि भन्ने भए त्यो लाग्छ मलाई चाहिँ। शीर्षकमा पनि कला हुन्छ। तपाईँले सुन्दर पुरुष अथवा सुन्दर महिला हेर्नुभयो भने सबभन्दा पहिला तपाईँले हेर्ने त आँखा अथवा आँखाको मुखमण्डलको वरिपरि होला, जसलाई तपाईँले शीर्षक भन्नुपर्ने हुन्छ। तपाईँ कसैलाई घृणा वा प्रेम गर्नुहुन्छ भने पनि तपाईँको प्रवेश बिन्दु तिनै आँखाहरू अथवा त्यो मुखमण्डल होला। त्यस कारणले यति सजिलै तपाईँले यात्री कसैले सुझायो भन्दैमा नदिएको भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ। तपाईँ हेर्नुहोस्, संसारका विभिन्न उपन्यासहरूका शीर्षकहरू पनि अनौठा छन्। तपाईँले नयाँ शीर्षक दिनुभएको भए राम्रै हुन्थ्यो कि भन्ने मेरो आग्रह हो, बढी होइन। यो पुस्तक पढ्दाखेरि मलाई के लाग्यो भने म बढी उत्सुक थिइनँ म यसमाथि बोल्नको निमित्त, र मैले लगभग बोल्न छोडेको थिएँ एक दुई वर्ष यता, अलि एक दुईचोटि कतै भयो होला, धेरै बोलियो भन्ने हिसाब किताबले पनि। र हेर्नुहोस् न त भनेपछि यसो पढ्दै जाँदा त यसको प्रवाहमयता बडो लोभ लाग्दो थियो भनेर म रोकिइनँ पढ्दाखेरि। अब मैले बोल्नुपर्छ भन्ने लाग्यो र विषयवस्तु पनि नौलो खालको जस्तो लाग्यो। र यो पढ्दै जाँदाखेरि मलाई के भने म कहिलेकाहीँ यसो यस्ता विषयहरूमा रुचि राख्ने हुनाले मैले केही वर्ष अगाडि तिब्बतबाट भागेर धर्मशाला पुगेकी एउटी केटीको कथा हेरेको थिएँ युट्युबमा। तपाईँ मङ्गोलिया त पुग्नु भएको छैन होला, तर त्यो कल्पनाको जुन सहारा तपाईँले, उपन्यास एउटा काल्पनिक हो, पक्कै हो। उपन्यासको आख्यान एउटा अतिशयोक्ति हो। तपाईँले खालि यो चाहिँ यसलाई विज्ञानतिर मात्र जोडिदिनु भयो भने उपन्यासको स्वाद तपाईँले पाउनुहुन्न। त्यसका आख्यानका आफ्नै तत्त्वहरू हुन्छन्, तपाईँलाई बाँध्ने, त्यसलाई डोर्याउने त्यसका आफ्नै श्रृङ्खलाहरू हुन्छन्। त्यस कारणले म यसलाई नृतात्विक ढङ्गबाट यो सही हो यो गलत हो म भन्दिनँ। त्यस्तो विश्लेषणको अर्को पाटो हो। मेरो विश्लेषणको पाटो यो आख्यान भयो कि भएन अथवा त्यसको सहारा के होला। मैले पढ्दै जाँदा म एकचोटि त्यहाँ झन्डै पुगेको थिएँ, पुगिनँ मङ्गोलिया। मेरो सट्टा अर्को एकजना साथी जानुपर्ने भयो, म अर्कै मुलुकमा पुग्नुपर्ने भयो। र अस्ति 3 दिन अघि मात्र यो उपन्यास हात पर्नुभन्दा अगाडि अन्नपूर्ण पोस्टमा म यसो मेरो पारिश्रमिक लिन भनेर गएको थिएँ। दाइ कहाँ कहाँ घुम्न मन छ भनेर केही केटाहरू साहित्यकार साथीहरूले भने, मलाई मङ्गोलिया जान मन छ भाइ। यो उपन्यास पढ्नुभन्दा अगाडिको, हात पर्नुभन्दा अगाडिको कुरा गर्दैछु। त्यहाँ गएर मङ्गोलियन तरुनीको पछाडि घोडामा, त्यही घोडामा चढेर विराट घाँसे मैदानमा दगुर्न मन छ भनेको थिएँ मैले। तपाईँ सोध्नु होला, तीमध्ये एउटा दीपक सापकोटा भन्ने भाइ पनि थियो। त्यसपछि यो फेला पऱ्यो। 30 वर्ष अगाडि म सिङ्गापुरमा एउटा काममा हुँदाखेरि नुरा भन्ने एकजना मङ्गोलियन भलाद्मी हुनुहुन्थ्यो। तपाईँले यहाँ उल्लेख गरेको नर्जी भन्ने केटी भन्दा डरलाग्दो शरीर भएको, मेरो ढाड बराबर उसको पाटुरा थियो। म उसँग लगभग एक महिना सिङ्गापुर बसेँ, गफगाफ गरेँ र मेरो सहायता लिन्थ्यो, किनभने अङ्ग्रेजी मेरो राम्रो थियो। त्यहाँ उसलाई बडा गाह्रो थियो। त्यहाँको मङ्गोलियन सरकारको तत्कालीन कम्युनिस्ट सरकार है त्यो, त्यहाँको धेरै ठुलो अफिसर थियो त्यो। र म उसलाई भेट्न चाहन्थेँ। उसले बिचबिचमा मलाई यो 15-20 वर्ष यता अलि भएको छैन, बिचबिचमा मलाई चाहिँ नि खबर गरिरहेको थियो। मैले यो किन तपाईँलाई उल्लेख गरिरहेको छु भने, तपाईँले यहाँदेखि त्यहाँसम्मको मङ्गोलियाको यात्रा गरेको त होइन, तर काल्पनिक यात्रा जुन गर्नुभयो त्यो बडो सजीव छ। म पनि त्यो यात्रा गर्न चाहन्थेँ, तर यो हिमाल नाग्ने मेरो अब कुनै उत्कट अभिलाषा छैन, सक्दिनँ पनि होला। तपाईँले जेको सहारा लिनुभएको छ त्यसलाई धेरै मेहनत गरे जस्तो लाग्यो जीवी। तपाईँ आफू नघुमिकनै सम्भवतः म यो पढ्दाखेरि त्यो बुझ्छु, त्यो गुरबान, झाङ्नु उपत्यका, उलान बटोर है, र तपाईँले त्यो युट्युबकै सहायताले किन नहोस्, त्यो स्टोरी डकुमेन्ट्रीको सहायताले किन नहोस्, त्यो मानिसहरू भाग्ने मानिसहरूको बडो कष्टप्रद यात्राका बारेमा जुन उल्लेख गर्नुभएको छ, तपाईँको काल्पनिकीलाई मान्नै पर्छ, राम्रो छ। त्यो अझ सजीव हुन्थ्यो जब तपाईँ त्यसमा सँगसँगै हिँड्नुहुन्थ्यो होला। त्यो चाहिँ यसको ल्याकिङ हो। तपाईँको कल्पना शक्ति चाहिँ शक्ति हो, ल्याकिङ के हो भने बिचमा धेरै ठाउँहरू हराएका छन्। तपाईँ चराङबाट जब हिँड्नुहुन्छ माथितिर, म पनि लोमान्थाङसम्म त पुगेको छु नि त, चराङबाट माथि जब पुग्नुहुन्छ त्यो ठाउँहरूको बारेमा तपाईँलाई केही थाहा छैन अथवा त्यो यात्रीलाई थाहा छैन। त्यो एकैचोटि कर्मासँग भेट्नु भएको चाहिँ तिब्बतको एउटा गाउँमा पुगिसकेको हुन्छ। यो ल्याकिङको कुरा भयो। यो एउटा महत्त्वाकाङ्क्षी, तर यो चाहिँ अब्जेक्टिभ लेस यात्री नै हो यो। तपाईँहरू जतिसुकै उसको उद्देश्यमूलकता हेरे पनि यो आख्यानले ऊ चाहिँ आफ्नो मूल रुट खोज्न गइरहेको भन्ने देखाउँदैन, कहीँ पनि देखाउँदैन। तपाईँ पढ्दै जानुहोस् त देखाउँदैन। तर एउटा आश्चर्य लाग्दो प्रसङ्ग कहाँनिर आउँछ भने कर्माले उसलाई त्यहाँ छोडिसकेपछि नोर्जे भन्ने केटीसँग त्यो कति सजिलै समर्पित भई त्यो कठिन भूगोल, कठिन हावापानी, त्यो नोम्याडिक कल्चर, त्यो कठोरताले तपाईँलाई कति छिटो यो पात्रसँग घुलमिल गरायो। मलाई त अहिले अटपटा जस्तो लाग्यो, एकदम छिटो भयो। मैले पनि प्रेम गर्ने भने सायद त्यति छिटो हुँदैन होला कि जस्तो लाग्छ मलाई चाहिँ, धेरै छिटो भयो। तर त्यसको पछाडि तपाईँको बलियो तर्क के उपस्थित भइदियो भने त्यो आफ्नो समुदायसँग रुष्ट छ, त्यो आफ्नो समुदायभन्दा पर भाग्न चाहन्छ। त्यसको अध्ययनको जुन फराकिलोपन छ नि, त्यो जुन युनिभर्सिटीमा पढ्दैछ र जुन विषय पढ्दैछ इतिहास, त्यो इतिहास धेरैलाई रुचि लाग्ने विषय त होइन। त्यस कारण त्रिभुवन युनिभर्सिटीको अहिले इतिहास विभाग खाली जस्तै छ। तर जसलाई इतिहास बोध हुँदैन त्यसलाई वर्तमान र भविष्य बोध पनि हुँदैन। त्यो केटी जुन मङ्गोलियन केटी छ, युवती छ, कुनै त्यो धेरै आकर्षक पनि देख्दिनँ, तर तपाईँले धेरै आकर्षक देखाइराख्नु भएको छ। उसको हाइटको जुन वर्णन गर्नुभयो त्यसबाट त्यो चाहिँ धेरै आकर्षक छैन। र यताबाट गइरहेको जुन पात्र छ त्यो पनि उति आकर्षक जस्तो लाग्दैन। म तपाईँलाई एउटा 4 वर्ष अगाडिको मात्रै सानो घटना भन्छु। मङ्गोलियनहरू हाम्रा पुर्खा हुन् भन्नको निमित्त तपाईँसँग केही पनि प्रमाण छैन, उपलब्ध छैन। नेपालमा रहेका चिम्सा आँखा भएकाहरूको त्यहाँ जोड्ने भनेको चिम्सा आँखा र उठेका गालाहरू मात्रै हो, अथवा यो कपालको जुन सिधापन हो त्यो मात्रै हो, अथवा हाइट हो, अथवा तपाईँको गोडाको के भन्छ यसलाई यिनीहरू मात्रै हुन्, अथवा कुमारी लामा जस्तै अथवा केही होला। दर्लामी मगर हो। तपाईँलाई थाहा छ, एकचोटि हङ्गेरीबाट म्यागोर भन्ने जाति यहाँ आफ्नो मगर जाति यहाँ नेपालमा छ भनेर खोज्दै आयो। मगरको हाम्रो म्यागोरहरूको पुर्खा त नेपालमा मगर भन्ने ठुलो एउटा पपुलेसन नै रहेछ। ऊ यहाँ खोज्दै आयो, हाम्रो यो मगर खोज्दै उता मङ्गोलिया पुगिरहेछ। तर रुटको खोजी, पहिचानको खोजी, आफ्नो मूलको खोजी, जमिनको खोजी, त्यो हाम्रो अहिलेको समयको मात्रै सत्य होइन, आदिकालदेखि हुँदै आएको छ। तर अर्को वास्तविकता के हो भने तपाईँ आर्थिक अवसर वा हावापानीको अनुकूलताका निमित्त तपाईँ एक ठाउँ छोडेर अर्को ठाउँ जानुहुन्छ, त्यसमा तपाईँका विश्वासहरूले पनि साथ दिन्छ। यहाँ अनेकौँ मङ्गोलियन नोम्याडिक कल्चरका विश्वासहरू, बिलिफ्सहरू छताछुल्ल तपाईँ पाउनुहुन्छ। त्यहाँनिर तपाईँले ध्यान दिनुभयो, धेरै विश्वासहरू, यति विश्वासहरू तपाईँले राखिदिनु भयो कि यो त कल्चरको बुक हो कि जस्तो लाग्छ है। यो उपन्यास नभएर, एउटा आख्यान नभएर यो कतै संस्कृतिको व्याख्या गरिएको गैर आख्यान कृति हो कि जस्तो तपाईँलाई लाग्छ कहिलेकाहीँ। सायद पट्यार लाग्दो एउटा अवस्था त्यो हो। यसले मङ्गोल जाति अथवा नोम्याडिक एउटा जाति र प्रकृति बीचको तादात्म्य कति त्यो गहिरो छ त्यसलाई चाहिँ देखाएको छ। तर मलाई आश्चर्य लाग्ने कुरो के भने नेपालको पूर्वमा पर्ने जाति जुन छ लिम्बू राई, त्यो राई लिम्बू जातिमा हुने पारुहाङ तपाईँले कहाँ लगेर मङ्गोलियामा जोडिदिनु भयो? तपाईँले उसको नाक जोड्यो, आँखा जोड्यो भने आपत्ति छैन, तर तपाईँले त्यो नाम जोड्नु भयो नि, नामहरू त हेर्नुहोस्, तपाईँ स्थानान्तर हुँदै गर्दा त्यो पनि परिवर्तन हुँदै जान्छ, तपाईँको उच्चारणको तरिका फरक हुँदै जान्छ। उदाहरणका निम्ति रूपकजीले अघि एउटा उदाहरण दिनुभएको थियो, सिन्धु भनेको कसैले दिएको नाम होइन। सिन्धु आफै संस्कृतको विद्वान हुनुहुन्छ रूपकजी। सिन्धु भनेको सागर हो, धेरै पानीलाई सिन्धु भनिन्छ, अथाह पानीलाई। ज्योतिषमा एउटा ग्रन्थ छ निर्णय सिन्धु भन्ने, निर्णयहरूको सागर हो। तपाईँ ज्योतिषहरूले केही फेला पारेनन्, केही निर्णय दिन सकेनन् भने उनीहरू त्यो यति मोटो ग्रन्थ पल्ट्याउँछन्, निर्णयहरूको सागरमा प्रवेश गर्छन् र त्यसबाट एक लोटा पानी निकाल्ने हो कि के निकाल्ने त्यो निकाल्छ। सिन्धु र हिन्दू अरबी भाषामा तपाईँ जानुभयो भने इरान भन्नुभयो नि, अरबी भाषामा हामीले भने जस्तो स उनीहरूले उच्चारणै गर्न सक्दैन, उनीहरूको कण्ठबाट आउँछ र ह हुन्छ, त्यो सिधै ह हुन्छ। यी अरू कुराहरू भए। तर नोम्याडिक कल्चरले के गरिदिन्छ भने तपाईँलाई भाषाहरूको भिन्नता दिन्छ, कल्चरहरूको भिन्नता दिन्छ, मिश्रित हुँदै जान्छ, नयाँ कल्चरहरू बनाउँदै जान्छ। त्यस कारणले अबको विश्वमा शुद्ध एउटा नस्ल खोज्नु भनेको शुद्ध नस्लवादी हुनु मात्रै हो। यसले जुन सन्देश दिन्छ, नेपालमा बढ्दो जातीय तनाव जुन अहिले कम भइरहेको छ त्यो होइन है साथी हो भन्ने दिन्छ। सर्वाधिक मिठो पाटो यो हो। सर्वाधिक अर्को मिठो पाटो के हो भने, मिठो एकदमै मिठो, अघि मात्रै सोधेँ मैले, उहाँको घरसँगैको राप्ती नदी तरेर म पारी जानुपर्छ मेरो घरमा जानलाई, मेरो घर दैलेख। त्यो अर्घाखाँची भन्ने जिल्लाबाट अहिलेसम्म एउटा राम्रो उपन्यास लेख्ने मान्छे छैन त्यो जिल्लाबाटै। म तपाईँलाई यसमा पनि बताइदिन्छु, हुन त त्यहाँ अब मदनाथ प्रसिद्ध जस्तो वरिष्ठ साथी पनि हुनुहुन्छ, ठुलै साहित्यकार, तर यति सुन्दर उपन्यास नेपाली साहित्यलाई तपाईँले दिनुभएको छ, यसका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद। कमी कमजोरीहरू त सच्याउँदै जाउँला है। अब अर्को उपन्यासमा यस्ता कमजोरीहरू, केही कमजोरीहरू छन् भने हटाउने प्रयास गर्नुहोला। लिपि बुक्सका साथीहरूलाई, यसको सम्पादनमा संलग्न साथीहरूलाई धेरै धेरै धन्यवाद ल्याइदिनु भएकोमा, नयाँ उपन्यासकारलाई हामी माझ उभ्याइदिनु भएकोमा।
म त 4 वर्ष भयो उपन्यास लेख्न थालेको, अझै पनि सकेको छैन। अब तपाईँहरूले मलाई चाहिँ नि धकेल्दै हुनुहुन्छ, चाँडै सकिएला। धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा, नयाँ उपन्यासकारलाई परिचय गराउने र बधाई दिने अवसर दिनुभएकोमा धन्यवाद।